त्यसो भए आजसम्म के हेरेर बस्नु भएको छ भाउजू? लगाउनुहोस् न मलाई कानुनको जिम्मा। कानुनलाई पनि ठोस प्रमाण चाहिन्छ भाउजू, बोलेको भरमा कसैलाई सजाय दिँदैनन्।
त्यो ठोस प्रमाण पनि एक दिन मेरो हात लाग्छ नानी। जुन दिन त्यो ठोस प्रमाण मेरो हात लाग्छ नि, त्यो दिन म तपाईँलाई घोक्रे ठ्याक लाएर यो गाउँबाट निकाल्छु। त्यति गर्न सकिनँ भने नि मेरो नाम पनि मैना होइन, बुझ्नुभयो?
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
मलाई त अझै पनि विश्वास लाग्दैन। के थाहा तिमीले त्यो निशासँग साँच्चै नै नराम्रो हरकत गरेको थियौ कि?
अरे त्यही कुरा मनमा खेलाउँदै बसेको, अब त्यस्तो पनि गर्छु होला त मैले।
हो नरेन्द्र बाबु, अब यी सब कुराहरू बिर्सिदिनुहोस्, यसलाई अगाडि बढाएर केही फाइदा छैन। तर जसले हाम्रो इज्जतमाथि भावनामाथि खेलवाड गर्यो नि यसरी, त्यसलाई भने कदापि छोड्नु हुन्न।
तर त्यो गायत्रीको त मलाई अझै पनि भर लाग्दैन। गाउँलेहरू उचालेर त्यो निशालाई घरमै ल्याएर भित्र्याउन पो लाउने हो कि?
त्यत्रो उपद्रो गरिसकेपछि पनि फेरि गाउँले उठाएर यी आँगना आइन भने नि, अब ती गायत्रीको खुट्टा सुट्टा काटेर यी आँगना थुपारिदिन्छु म।
लेखान्त।
सौरभ, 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 सौरभ,
अर्काको घरमा आएर के को हल्ली खल्ली किन चाहियो सौरभ?
सौरभ खै, मलाई सौरभसँग भेट्नु छ।
यसले के सोधिरहेको छ, किन जवाब दिन्नस्?
ला तेरो सामान, आजसम्म तँलाई मैले पालेर यत्रो बनाएँ, अब जहाँ जान मन लाग्छ त्यही जा।
आजदेखि यो घर तेरो होइन, अबदेखि तँलाई जहाँ जान मन लाग्छ जा। अनि सुन, हामीसँग बसेर हामीलाई साथ दिइस्, यसको लागि तँलाई धेरै धेरै धन्यवाद।
पर हेरेर बसेको छस्? यो सामान लिएर जा भनेको सुनेनस्? ल जा, अझ जान्नस्, खुरुक्क गइहाल।
त्यसपछि ऊ कहाँ गयो हामीलाई पनि केही थाहा छैन।
सौरभ, सौरभ,
यो के तमासा हो अभिषेक? यो किन रुँदैछ?
बिचारीलाई सौरभसँग भेट्न मन लाग्यो रे।
अनि यो नयाँ नमेली दुलै घरमा रमाइलो गरेर नबसेर यहाँ सौरभ खोज्दै किन आएकी यो? ए बासु, तेरो श्रीमतीलाई सम्झा, यहाँबाट खुर्क्क लिएर जा त।
मुख सम्हालेर बोल्नु फुपू, न म उसको श्रीमान हो न ऊ मेरो श्रीमती। हाम्रो सम्बन्ध पवित्र छ अनि तपाईँहरूको सबै साँचो कुरा हामीलाई थाहा भइसक्यो।
के भन्न खोज्दैछस् त? के सबै कुरा थाहा भइसक्यो?
त्यही कि तपाईँले अनेक प्रपञ्च रचेर हामीलाई फसाएको।
तेरो भनाइको मतलब के हो अभिषेक? यसले के भन्न खोज्दैछ?
आमा, मैले तपाईँलाई हिजो भन्नै भुलेछु। हिजो राति मलाई सरिताले फोन गरेर हाम्रो प्लानहरूको बारेमा उसले मुख खोलेको जानकारी दिएको थिए। यिनीहरूलाई सबै घटनाहरू हाम्रो प्लानमा भएको भन्ने कुरा सबै थाहा भइसक्यो।
तँ यो के भन्दैछस्? हँ, यो कसरी सम्भव हुन सक्छ?
सम्भव हुन होइन, सम्भव भइसक्यो। तपाईँहरूको एक एक कालो करतुत हामीलाई थाहा भइसक्यो। तपाईँहरूलाई त्यति सजिलै हामीले छोड्नेवाला छैनौँ। दिशा उठ, हिँड।
बासु घरमै पुग्यो कि बिच बाटोबाटै फर्काएर ल्यायो?
कहाँ बिचबाट फर्किन मान्नु, जति सम्झना नमानेपछि घरसम्मै पुग्नु पर्यो।
अनि सौरभले रिसको जोखमा केही त गरेन नि त्यस्तो हरकत?
के हरकत गर्नु, उसलाई त घरबाट निकालिदिइसकेका रहेछन्, ऊ घरमै थिएन। बरु उल्टै उनीहरूको आमा छोरालाई मैले थर्काएर आएको छु। अनि काका, मैले एउटा कुरा नबुझेको, तपाईँ निशालाई फर्काउन नगएर मलाई फोन गरेर किन पठाउनु भएको? तपाईँ चाहिँ किन डराउनु भएको?
अब तिमी हामीलाई पो थाहा छ त षड्यन्त्र रचेर बिहे गर्न बाध्य बनाएको भन्ने कुरा, तर सारा गाउँलेलाई त थाहा छैन नि यो कुरा। यदि तिम्रो ठाउँमा म त्यहाँ पुगेको भए ठुलै झगडा हुन सक्थ्यो, झगडा भएपछि मान्छेहरू जम्मा हुन्थे, कुरा लम्बिन सक्थ्यो बासु। त्यही भएर म आफू नगरेर तिमीलाई पठाएको।
अब जे जस्तो भए पनि तपाईँमा चाहिँ म त्यति आँट देखिनँ है काका। फलामलाई तातै मह बङ्गाउने काका, चिसो बेसी बङ्गाउन सकिँदैन। उनीहरूकै कारणले यत्रो घटना घटेको भने थाहा पाउँदा पाउँदै पनि चुप्प लगाएर चाहिँ बस्नु हुँदैन है काका। घटना घटाउनुको मुख्य कारण के हो त्यो सबै नालीबेली पत्ता लगाएर यिनीहरूलाई समयमै ठेगाना लाउनुपर्छ।
त्यही कारण थाहा नभएर त मैले केही गर्न नसकेको बासु। त्यहाँमाथि तिमीलाई भन्दा बढी मलाई चिन्ता छ कि तिमीले यो विषयमा चिन्ता लिइरहनु पर्ने आवश्यकता म देख्दिनँ। समय आएपछि सबै कुरा खोजीनीति गरेर म आफै मिलाउँछु, यसमा तिमीले चिन्ता नलिऊ।
अब मलाई भन्दा अन्याय तपाईँलाई परेको, तपाईँले चिन्ता नलिऊ भन्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन। लाग्यो अहिले म पनि।
हिजो नै हाम्रो सबै पोल खुलिसकेछ। कमसेकम एक पटक त मलाई भन्नु पर्थेन?
हिजो तपाईँ सुतिसकेपछि बल्ल खबर पाएको थिएँ। भोलि भन्छु भन्ने सोचेको थिएँ, तर भन्ने मौकै पाइनँ।
कमसेकम त्यत्रो पैसा दिइसकेपछि अलि राम्रो मान्छे खोज्नु पर्दैन? अब भएन बर्बाद।
तपाईँलाई पनि राम्रोसँग थाहा छ त, पहिला पहिला लगाएको कामहरू त सबै राम्रोसँग गर्थे। योपालि पक्राउ खाली हुने कसले सोचेको थियो र?
कहिलेसम्म आफ्नो छोरीको जिन्दगी बर्बाद हुनबाट बचाउँछस् नरेन्द्र? कहाँ तिमीहरूलाई म त्यति सजिलै जिउन दिन्छु र?
कता हिँड्यो केटा हो?
कता हुँदा यसो गाउँतिर घुमेर निस्केको नि। अनि तपाईँ चाहिँ कताबाट आउनुभयो नि?
कहाँबाट हुनु यार, त्यही निशा घरबाट आउँदैछु।
दाइ अलि तनावमा देखिनुहुन्छ नि, सबै ठिक त छ नि?
खै के ठिक छ भन्नु, के ठिक छैन भन्नु, त्यस्तै त हो नि।
सायद सरलाई हिजोको घटनाले गर्दा तनाव भएको होला नि।
अब हुँदै नभएको आरोप लगाएपछि तनाव त हुने भइगयो नि।
सत्य कुरा त अघि हामीलाई सुस्मिताले भनेपछि मात्र थाहा भयो।
मलाई त हिजो नै विश्वास लागेको थिएन तपाईँ त्यस्तो गर्ने खालको मान्छे हो भनेर।
विश्वास त मलाई पनि लागेको थिएन नि। फेरि त्यत्रो समाजको अगाडि हामीले दाइको पक्षमा बोलेर केही हुनेवाला पनि थिएन।
अब म गलत रहन्छु भन्ने कुरा सारा गाउँले थाहा भइसक्यो क्यारे। त्यही कुरालाई सोचेर किन टाउको दुखाइरहनु? ल अहिले म गएँ।
ल ल हुन्छ ल।
ल ल केटा, म पनि गएँ।
ल ल।
कहिलेकाहीँ संसारलाई उज्यालो बनाउने सूर्य र जुनलाई पनि बादलले छेकेर अँध्यारो बनाइदिन्छ सौरभ। त्यसैले उज्यालोको प्रकाशमा मात्र होइन, कहिलेकाहीँ बादलले छेकेको त्यो जुन र सूर्यको अँध्यारोमा पनि हिँड्न सिक, ताकि कुनै दिन तिमीलाई अँध्यारोमा हिँड्नु परे डर नलागोस्।
मलाई अँध्यारोमा हिँड्नु केही डर छैन र अक्सर अँध्यारोमा हिँड्ने मान्छेहरू कहिले डराउँदैनन्। बरु तिम्रो जिन्दगीमा बादल लागेछ भने हावा बनेर त्यो बादललाई उडाउने प्रयास गर्नेछु।
भगवान्ले तिम्रो प्रयास पुरा गरिदिउन् र मैले पनि भगवान्सँग यही प्रार्थना गर्छु। जब जब म तिमीलाई देख्छु तब तब लाग्छ यो संसारको सबैभन्दा भाग्यमानी केटी मै हो।
तर के?
तर कहिलेकाहीँ लाग्छ यो खुसी सधैँ रहला त, कि यो समयको सुन्दर क्षण मात्र हो जुन कुनै दिन हराएर जान्छ।
निशा, हाम्रो माया कुनै समयको खेल होइन जुन आएर जान्छ।
यो त एउटा सङ्कल्प हो जुन हामी एकअर्काले गरेका छौँ।
के तिमीलाई साँच्चै विश्वास लाग्छ?
विश्वास गर्छु, किनभने माया परिवर्तन हुने चिज होइन। यदि परिवर्तन हुन्छ भने यो माया होइन।
तर कुनै दिन परिस्थितिले हामीलाई अलग बनायो भने?
परिस्थितिहरू बदलिन सक्छन्, तर मेरो माया तिमीप्रति कहिले बदलिने छैन। यदि जिन्दगीले हामीलाई चुनौती दिन्छ भने म तिमीलाई कहिले छोड्ने छैन।
होइन ए बासु, तँ खाने बित्तिकै फुत्त निस्केर कहाँ गएर भन् त?
नरेन्द्र काकाले एक्कासी फोन गर्नुभयो, त्यहीँ गएर आएको।
अनि नरेन्द्रले किन बोलाएछन् त, किन फोन गरे रहेछन्?
हेर्नुहोस् न, निशाले काकाको कुरा नसुनिकन सौरभलाई भेट्छु भनेर दौडिँदै निस्किछ। उसलाई त्यहाँसम्म जान नदिनु भनेर काकाले त्यही भएर मलाई फोन गर्नुभएको रहेछ।
अनि नरेन्द्र आफै नगएर चाहिँ तँलाई किन पठाए त?
फेरि उनी आफू जाँदाखेरि लफडा पर्ला भनेर मलाई बोलाएका रहेछन्। तर त्यहाँ गएपछि मलाई एउटा अर्को रहस्य पनि थाहा भयो नि आमा।
कस्तो रहस्य?
खासमा गायत्री फुपूको छोरा सौरभ त होइन रहेछ नि त, छोरा त अर्कै रहेछ। त्यो बिचरा सौरभलाई त अहिले त घरबाट निकालिसके।
होइन के नचाहिने कुरा गर्छस् बासु त?
मैले सही भन्दैछु आमा।
ल हेर त, यत्रो समयसम्म त्यत्रो झुट कसरी लुकाएर बस्न सक्या होला त्यो गायत्री नानीले? अपराध गर्ने पनि एउटा सीमा हुन्छ नि। त्यो बिचरामाथि त्यत्रो अन्याय गर्नुहुन्छ, के भएको होला भन् त तिनी? अब एकपटक फेरि तिनलाई नसम्झाइ भएन, मैले कडै रूपमा सम्झाउनु पर्ने भयो। बिचरा त्यो सौरभ पो कहाँ गयो होला त?
बाबु लिनुहोस् यो खाना खानु।
बाबु, को हो तपाईँ? किन यसरी अर्काको घरमा आएर सुतिराख्नु भएको त? फेरि यसो हेर्दा चिने जस्तो पनि लाग्दैन मलाई। किन केही नबोल्नु भएको बाबु? को हो तपाईँ?
अब तपाईँ नचिनेको मान्छेलाई को हो भनौँ म? म आफैले त म को हो भनेर चिन्न सकिरहेको छैन। तपाईँलाई के जवाब दिउँ आमा?
नाम, थर, ठेगाना केही त होला नि बाबु।
मेरो नाम सौरभ हो, तर थर ठेगाना मलाई पनि केही थाहा छैन।
बाबु, बाबुको मनमा ठुलो चोट परे जस्तो छ। यदि बाबुलाई अप्ठ्यारो लाग्दैन भने मलाई आफ्नै आमा सम्झेर बताउनुहोस्। मसँग त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन बाबु। यदि मनमा पीडा छ भने अरूसँग बताउँदा मन हल्का हुन्छ। के सोचेको बाबु? बाबु, किन खाना नखाएको? रुचेन कि क्या हो?
रुचेको छ आमा,
अलिकति थपम त।
पर्दैन पुग्छ।
नानी, यो जाने केटाको
ऊ मेरो छोरा अभिषेक, यानि कि तपाईँको भान्जा।
छोरा? ऊ छोरा हो भने सौरभ पो त। किन केही बोल्नुहुन्न नानी? किन चुप लाग्या तपाईँ? होइन, यसरी कहिलेसम्म छेपाराले चाहिँ आफ्नो रङ बदलिरहनुहुन्छ? हँ, किन यस्तो गर्नुहुन्छ तपाईँ? के तपाईँमा अलिकति दया माया लाज शरम भन्ने कुरो छैन? कमसे कम आफ्नो इज्जतको ख्याल नभए पनि हाम्रो इज्जतको त ख्याल गरिदिनुपर्छ। कहिलेसम्म यो रडाको मचाइरहनुहुन्छ? कहिलेसम्म?
मेरो जिन्दगी मेरो मर्जी, कसैले सम्झाउन पर्दैन मलाई।
तपाईँ त सम्झाउनलाई लायक पनि हुनुहुन्न रहेछ, मानव रूपी दानव हुनुहुँदो रहेछ तपाईँ। आफ्नी छोरी चेली हुन् भनेर मैले हरेक गल्तीलाई माफ गर्दै आएँ। मैले तपाईँलाई उतिखेर नै यो गाउँबाट गोक्रे ठ्याक लाएर निकालिदिएको वा कानुनको फन्दामा पारिदिएको भए ठिक हुन्थ्यो। त्यो नगरेर मैले गल्ती गरेँ। अब तपाईँको अत्याचारले सीमा नागिसक्यो नानी। त्यसैले खुरुक्कन यो गाउँ छोडेर जाने, नत्र भनेदेखि कानुनको दायरामा ल्याएर सजाय दिलाउन नपरोस् मैले।
आजसम्म यो गायत्रीलाई कानुनको दायरामा राखेर सजाय दिन सक्ने कोही जन्मेको छैन बाबु। फेरि कानुनले सजाय दिनलाई ठोस प्रमाण खोज्छ, त्यो प्रमाण कसैसित छैन।
प्रमाण म स्वयं छु, सिङ्गो गाउँ छ।
त्यसो भए आजसम्म के हेरेर बस्नु भएको छ भाउजू? लगाउनुहोस् न मलाई कानुनको जिम्मा। कानुनलाई पनि ठोस प्रमाण चाहिन्छ भाउजू, बोलेको भरमा कसैलाई सजाय दिँदैनन्।
त्यो ठोस प्रमाण पनि एक दिन मेरो हात लाग्छ नानी। जुन दिन त्यो ठोस प्रमाण मेरो हात लाग्छ नि, त्यो दिन म तपाईँलाई घोक्रे ठ्याक लाएर यो गाउँबाट निकाल्छु। त्यति गर्न सकिनँ भने नि मेरो नाम पनि मैना होइन, बुझ्नुभयो?
निशा, गाग्री भरियो त, के भयो तिमीलाई? किन यसरी टोलाकी? तिम्रो मना पर्न गएको चोटको महसुस गर्न सक्छु निशा म पनि, तर बितिसकेका कुरालाई लिएर यति धेरै चिन्ता गरिरहनु पनि त राम्रो होइन नि।
चिन्ता पनि कसरी नलिनु काकी, खुसीको एक पल राम्रोसँग जिउन नपाई जिन्दगीले अर्कै मोड लिइदिन्छ। एकचोटि होइन, दुईचोटि होइन, बारम्बार मैसँग मात्र यस्तो किन हुन्छ काकी?
यो सब भाबिको लेखान्तरको कुरा हो नानी। भाग्यमा लेखिएको कुरा केही गरे पनि नभोगिकन टर्दैन। अहिले तिमीलाई समस्या पर्यो, तिमीलाई लागेको छ मलाई मात्रै यो समस्या परेको छ, म मात्रै दुःखमा छु, तर त्यसो होइन। हरेक मान्छेलाई कुनै न कुनै समस्या र दुःख परेकै हुन्छ, तर दुःख पर्यो भन्दैमा यसरी निराश हुनु चाहिँ हुँदैन।
कि मेरो भाग्यमा सधैँ पीडा र चोट मात्रै लेखिएको हो त काकी?
भाग्य लेख्ने विधाताले सधैँ दुःखै दुःख पनि त नलेख्या होला नि नानी। सुखपछि दुःख, दुःखपछि सुख सबैले भोग्नुपर्छ भन्छन् नि। रात रहे अघराट पलाउँछ अरे। आज तिमीले जुन दुःख भोगिराखेका छौ नि, पिर परिराखेको छ नि तिमीलाई, भोलिका दिनमा तिम्रो लागि खुसी नै खुसी, सुख नै सुख लेख्या पनि त हुन सक्छ नि। हेर नानी, त्यसैले निराश भएर जीवन खेर फाल्ने होइन, आत्मबल बढाएर हिम्मत गरेर अगाडि बढ्नुपर्छ। ल ल जाऊ घर जाऊ, तिमी जाऊ, टोलाएर नबस नानी, जाऊ। ल म गइन्।
बाबु कहाँ जानला?
थाहा छैन आमा, समयले अब कहाँ पुर्याउँछ।
मनभरि त्यत्रो पिरको व्यथा बोकेर कहाँ जानुहुन्छ? फेरि जाने ठाउँ पनि त कहीँ रहेनछ हजुरको। यदि बाबुलाई अप्ठ्यारो लाग्दैन र सहज लाग्छ भने तपाईँको मन हल्का नहुन जति मेरै घरमा बस्दा हुन्छ नि बाबु।
भइगयो आमा, छोडिदिनुहोस्। यहाँ बस्यो भने विगतका तिता मिठापनले मलाई झन् बस्न गाह्रो बनाउनेछ। चल चली सपना पनि सताइरहनेछ।
सुरु सुरुमा घाउहरू ताजा हुँदा सबैलाई यस्तै महसुस हुन्छ बाबु, तर समयसँगै त्यो घाउहरू मेटिँदै जाँदो रहेछ बाबु। नपताए मलाई हेर्नुहोस्, उमेरमै श्रीमान गुमाउनु पर्यो। जिम्मेवारीले काँधमा यति थिच्यो कि उठेर फेरि यसरी पाइला चाल्न सकुला जस्तो मलाई लाग्दैन थियो बाबु। तर समयसँगै सबै बदलिँदो रहेछ। यो भाग्य लेख्ने विधाता पनि अचम्मैको रहेछ बाबु। जसको भाग्यमा जे लेखेको छ त्यो नभोगी हुँदो रहेनछ।
बासु, के हो मक्ख परेछस् त खुसी छस् आज, के हो, कोसँग कुरा गरे?
आमा, म अस्ति विदेशमा इन्टरभ्यू दिएको थिएँ नि, त्यसमा पास भएछु।
त्यही दाइसँग कुरा गर्दै थिएँ।
भनेपछि त विदेश जाने पक्का पक्की नै भयो त?
हजुर आमा, जाने लगभग पक्कापक्की भयो। त्यही दाइसँग कुरा गर्दै थिएँ, तर भिसा आउन चाहिँ अझै केही समय लाग्छ भनेको छ।
अब विदेश जाने भनेपछि त पैसा पनि त बन्दोबस्त गर्नु पर्यो होला नि बासु।
अँ साँच्ची, तपाईँसँग पैसा कुरा गर्छु भनिरहेको थिएँ, 2-4 दिनभित्रमा 50,000 पठाइदिनु पर्ने रे। पैसा पो कहाँबाट जुटाउने होला त?
अब यताउति जहाँबाट भए पनि व्यवस्था त गर्नु पर्यो नि बाबु। व्यवस्था होला कतै न कतैबाट, भो चिन्ता नगर।
अहिलेलाई 50,000 खोजे पनि पछि अरू पैसा पनि त चाहिएला आमा, कहाँबाट जुटाउने होला त?
अहिलेलाई चाहिने पैसा चाहिँ व्यवस्था गर्नतिर लागौँ, पछिलाई जे जति लाग्छ पछि नै सोचौँला। पछिको कुरा सोचेर अहिले त दुःख मनाउ नगर बाबु। ल ल, जे हुन्छ राम्रै हुन्छ। ल राम्रो खबर आएछ, राम्रै हुन्छ।
हुन्छ।
निशा,
ए ल बस, म अर्को लिएर आउँछु।
के भयो तँलाई? किन एक्लै टोलाएर बसिरहेकी थिइस् त?
त्यसै
अनि खै त काका घरमा हुनुहुन्न र?
खै म पनि पानी लिएर आउँदाखेरि ढोका यत्तिकै उल्लिएको थियो, कता जानुभयो मलाई पनि थाहा छैन।
ए अनि सुन्न, सौरभले त गाउँ छोडेर गएछ नि है?
उसले यो गाउँ छोडेर गएको होइन, उसलाई यो गाउँ छोडेर जान बाध्य बनाइएको।
यदि तँलाई उसले साँच्चीकै माया गर्थ्यो भने जानुभन्दा अगाडि एकचोटि भेटेर पनि त जान सक्थ्यौ नि है? यदि हामीले हिजो भेटेर सबै साँचो कुरा भनिदिएको भए सायद तँबाट ऊ टाढा जाने थिएन होला। मलाई माफ गरिदे निशा, मैले हिजो नै तँलाई उसलाई भेट्न जान दिनुपर्ने थियो, तर दिइनँ।
सुनिलजी, वर्षौँ भयो रक्सी नपिएको, तर तनाव यति बढ्यो यति बढ्यो कि रक्सी नपिकन त तनाव झेल्नै नसकेला जस्तो भयो। त्यही भएर आज पियो।
तपाईँको सबै कुरा सुन्दा साह्रै दुःख लाग्यो नरेन्द्रजी। लाग्न पनि लाइकिरा जस्तो पछि लाएर दिनसम्मको दुःख दिएकी रहेछ।
ल ठिक छ सुनिलजी, दुःख मलाई मात्र दिएकी भए त ठिक छ, मेरी छोरीलाई समेत उसको जिन्दगी जिउन नसक्ने गरी दुःख दिइरहेकी छ त्यसले। अब के गर्ने के नगर्ने मैले पनि केही सोच्न सक्ने अवस्था छैन।
कि उसलाई कानुनको सहायता लिएर कानुनको जिम्मा लगाइदिने हो र नरेन्द्रजी?
के आधारमा कानुनको जिम्मा लगाउनु? सबै षड्यन्त्र यति होसियारीका साथ रचिछ कि कानुनसम्म पुग्नलाई कुनै प्रमाणै छोडिन छ त्यसले।
त्यसो भए मसँग एउटा गतिलो आइडिया छ।
कस्तो आइडिया?
के तपाईँ अभिनय सिकेर राम्रो कलाकार बन्न चाहनुहुन्छ? राम्रो कलाकार बनेर music video, telefilm, comedy telefilm तथा ठुलो पर्दाको फिल्म खेल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने काठमाडौँको मैतीदेवीमा रहेको सद्भाव थिएटर तपाईँको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ, जहाँ नेपालका चिर परिचित कलाकारहरूद्वारा धमाधम अभिनय कक्षाहरू सञ्चालन भइरहेका छन्। सद्भाव थिएटर मैतीदेवी, सम्पर्क नम्बर 9847882784, 9808245791।